नेपाल भ्रमणमा रहेका चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष लीद्वारा प्रधानमन्त्री र प्रमुख दलका नेताहरूसँग भेटवार्ता। दुई देशको सम्बन्धलाई अझै बलियो बनाउने प्रधानमन्त्री देउवाको भनाई। निर्वाचन नजिकै जाँदा चुनावको निष्पक्षताको विषयमा दलहरू आरोप प्रत्यारोपमा, चुनावमा धाँधली गर्न लागेको एमालेको आरोपको सत्तापक्षद्वारा प्रतिवाद। महाअभियोग सिफारिश समितिमा निलम्बित प्रधान न्यायाधीश जबराको बयान अझै सकिएन, पूरक प्रश्नका लागि भोलि पनि बयान लिने समितिको तयारी। आर्मेनिया र अजरबैजान बीचको सीमामा झडप, कम्तीमा 49 सैनिकको मृत्यु, युद्ध अन्त्य गर्न रुसी राष्ट्रपति पुटिनको आग्रह। र बंगलादेश समूह विजेता बन्दै छैटौं संस्करणको महिला साफ च्याम्पियनशीप फुटबलको सेमी फाइनलमा प्रवेश, भारत 3-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
नेपाल भ्रमणमा रहेका चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली चान्सुले प्रधानमन्त्री शेरबहादुर देउवासहित प्रमुख दलका नेताहरूसँग भेटवार्ता गर्नुभएको छ। बिहानैबाट भेटघाटमा व्यस्त अध्यक्ष लीले आज अपराह्न सिंहदरबारमा प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्नुभएको हो। सो क्रममा प्रधानमन्त्री देउवाले नेपाल चीन बीचको द्विपक्षीय सम्बन्धलाई अझै बलियो बनाउने बताउनु भएको छ। उहाँले चीनले नेपाललाई पहिलेदेखि गरेको सहयोगको प्रशंसा गरेको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार अरूण सुवेदीले जानकारी दिनुभयो। जवाबमा अध्यक्ष लीले चीनलाई लिएर पहिलेदेखि नेपालले लिएको नीतिलाई लिएर प्रशंसा गर्नुभएको थियो। यसअघि उहाँले परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्नुभएको थियो। भेटमा द्विपक्षीय चासोको विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै संसद भवनमा अध्यक्ष लीले एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छुट्टा छुट्टै भेट गर्नुभएको थियो। ती भेटमा द्विपक्षीय हित र विकासको विषयमा छलफल भएको बताइएको छ। अध्यक्ष लीले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग पनि आज भेटघाट गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग भोलि शिष्टाचार भेट गरेपछि पर्सि बिहिबार जनकंग्रेसका अध्यक्ष ली स्वदेश फर्कने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। लीको भ्रमणका क्रममा नेपाल र चीनको संसद बीच मैत्रीपूर्ण सम्बन्ध र सहयोग सुदृढ गर्न 6 बुँदे समझदारी भएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आगामी मंगिर 4मा हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि राजनैतिक दलहरू आन्तरिक गृह कार्यमा जुटेका छन्। निर्वाचन नजिकै जाँदा प्रतिपक्षी एमाले र साना दलका नेताहरूले चुनावको निष्पक्षतालाई लिएर शंका गरेका छन्। सत्तापक्षका नेताहरूले भने ती आरोपको प्रतिवाद गरेका छन्। निर्वाचनलाई मर्यादित बनाउनु पर्ने दलहरू नै आरोप प्रत्यारोपमा उत्रिनुलाई अस्वाभाविक मानिएको छ। चुनावलाई स्वच्छ र निष्पक्ष ढंगमा सञ्चालन गर्न दलहरू नै जिम्मेवारी हुनुपर्ने सुझाव निर्वाचनसँग सम्बद्ध अधिकारीहरूले दिएका छन्।
निर्वाचनको तयारी भइरहँदा खास गरी प्रतिपक्षी एमालेका नेताहरूले स्थानीय तहको निर्वाचनको सन्दर्भ जोड्दै आगामी निर्वाचनमा सत्तारूढ दलले धाँधली गर्न लागेको आरोप लगाउँदै आएका छन्। स्थानीय तह निर्वाचनमा सत्तारूढ दलहरूले चुनाव मर्यादा विपरीत घटना भएको दावी गर्दै आएको एमाले आगामी चुनाव पनि निष्पक्ष हुन नसक्ने दावी गर्दै आएको हो। सत्ता पक्षले सधैँ निर्वाचन निष्पक्ष भएको दलिल पेश गर्ने अनि प्रतिपक्षमा बस्ने दलले धाँधलीको आरोप लगाउने स्वाभाविक प्रवृत्ति देखिँदै आएको छ। निर्वाचनमा धाँधलीको विषय किन उठ्छ त? एमाले सांसद रामवीर मानन्धर भन्छन्,
अब निर्वाचनको समस्या मध्येको चाहिँ एउटा धाँधली पनि एउटा समस्या हो। जसले हार्छ त्यसले चाहिँ आरोप लाउने प्रत्यारोप गर्ने कुराहरू चाहिँ हुन्छ नै। तर सरकारमा रहेको मान्छेलाई यो आरोप गर्ने चाहिँ सजिलो तरिका पनि हो र मलाई लाग्छ संसारको कुनै पनि देशहरूमा धाँधली भयो भन्ने प्रचलन चाहिँ छ है। जबसम्म यस्ता चुनावहरू चाहिँ हुन्छन् तबसम्म धाँधलीका कुराहरू हुन्छ, आरोप प्रत्यारोप हुन्छ, एकले अर्कोलाई चाहिँ दोषारोपण गर्ने कुराहरू भइरहन्छ। यसमा चाहिँ हामीले चित्त बुझाउनु पनि पर्छ। कस्तो छ भने तपाईँको अब बुथमा चाहिँ के कुराहरू भएको होला, त्यहाँ चाहिँ अलिकति मत चाहिँ आफ्नो भएको होला, आफ्नो चाहिँ जित्ने आधारहरू छन्, ती आधारहरूमा चाहिँ के भएर चाहिँ त्यहाँ अलिकति डिफरेन्समा चाहिँ चुनाव जित्यो भने यसलाई चाहिँ आधार मान्ने धाँधली भन्ने चाहिँ प्रचलन चाहिँ हाम्रो अझ पनि छ राजनीतिमा।
नेपालमा निर्वाचनमा बुथ कब्जा गर्ने, मतपेटिका लुट्ने लगायतका घटना विगतदेखि नै हुँदै आएको हो। आगामी निर्वाचनका लागि दलहरूबीच प्रतिस्पर्धा हुने परिस्थितिमा फेरि पनि निष्पक्ष निर्वाचनलाई लिएर प्रश्नहरू उठ्न थालेका छन्। त्यही मेसोमा एमालेको आरोपको सत्तापक्षीय नेताहरूले प्रतिवाद गरेका छन्। कांग्रेस नेत्री एवं मन्त्री उमा रेग्मी भन्छन्,
कहीँ कतै धाँधली भएको छैन, कसैले यहाँ धाँधली भयो भनेर कुनै नागरिक समाजले कुनै एमाले बाहेक अरू कसैले केही भनेकै छैन। त्यस कारणले भाग लिने अनि धाँधली भयो भन्ने त्यस्तो जे आफ्नो प्रवृत्ति छ त्यो भएन भन्ने लाग्यो होला उहाँहरूलाई। हार स्वीकार गर्न नसकेपछि जे पनि आरोप लगाइदिए भयो। त्यस कारणले यो मिथ्या आरोप हो। कहीँ कतै कुनै कुनाबाट नि धाँधली भयो भनेर चाहिँ आएको छैन, त्यो भएको पनि छैन। त्यस चुनावको मुखमा लौ धाँधली भयो भनेर पपुलारिटी नभएका कारणले शर्मनाक हुँदैछ प्रतिपक्षको, त्यो कारणले गर्दाखेरि चाहिँ नि एउटा इस्यु निकाले मात्रै हो।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि अहिले 5 दलीय सत्ता गठबन्धन सीट भागबण्डाको विषयमा छलफलमा व्यस्त छ। गठबन्धनमा बढी सीट लिने रणनीति बनाएको माओवादी केन्द्रले पनि चुनावबारे आरोप प्रत्यारोपको परम्परा नै बसेको बताएको छ। प्रतिपक्षी एमाले अर्काको कमजोरी औल्याउने तर आफूमा भएको त्यही कमजोरीलाई भने सुधार्न नसकेको माओवादी सांसद हरिबोल गजुरेलको भनाइ छ। उनले भने,
प्रतिपक्षले जहिले पनि जो छ त्यसले विभिन्न ढङ्गले आरोप लगाउने कल्चरै छ नेपालको। अब धाँधली भयो भने स्थानीय चुनाव धाँधली भयो भनेर के आधार छ त? एका ठाउँमा केही घटनाक्रम हुन्छ स्वाभाविक कुरो। मूलभूत रूपमा त के भने शान्तिपूर्ण ढङ्गले निष्पक्ष ढङ्गले भएको छ। हिजो एमाले हिजो कस्ता कस्ता चुनावमा के के गर्यो तपाईँ हामी सबैलाई थाहा छ नि। एमालेको चाहिँ दोहोरो चरित्र छ कि जहिले पनि आफूले जे काम विरोध गर्ने त्यो त नगर्नु नि। सत्ताको दुरुपयोग कसले गर्यो भन्ने त हामी थाहा छ नि त। कसरी चाहिँ सत्ताको दुरुपयोग गर्यो, सबै संयन्त्रलाई कसरी एक ठाउँमा ल्यायो प्रधानमन्त्री भएपछि, त्यो के कानुनसम्म थियो त? सबै पावर आफ्नो सेन्ट्रलाइज नगर्ने अनि त्यसपछि अरू सबैलाई कन्ट्रोल गर्ने जस्ता गतिविधि गर्ने पार्टीले अर्कोलाई चाहिँ यसो गर उसो गर भन्ने त बेकार हो। त्यो संसद दुईचोटि विघटन गर्ने, आफू सत्तामा हुँदा साधन स्रोतको दुरुपयोग गर्ने, शक्तिको दुरुपयोग गर्ने।
त्यसो त दोस्रो संविधान सभा निर्वाचनमा धाँधली भएको माओवादीको आरोपपछि छानबिनका लागि संसदीय समिति नै गठन गर्नु परेको थियो। 2074 सालको स्थानीय तह निर्वाचनमा भरतपुर महानगरपालिकामा मतपत्र च्यातिएको घटना आजका मितिसम्म पनि चर्चा र विवादको केन्द्रमा देखिन्छ। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि बाजुराको बुढीगंगा नगरपालिकामा मतदान स्थगित भएर दोस्रो पटक निर्वाचन गर्नु परेको थियो। यी घटना लगायत घटनाले चुनावको निष्पक्षतामाथि प्रश्न उठाउने पक्षलाई बल पुर्याएको देखिन्छ। एकातिर निर्वाचन आयोगले तोकेको आचार संहितालाई पालना गर्न नखोज्ने दलहरूको प्रवृत्ति उस्तै छ भने अर्को एक अर्कालाई चुनाव नतिजालाई प्रभावित पार्न खोजेको आरोप लगाउने उनीहरूको बानी हटेको छैन। निर्वाचनलाई भयरहित वातावरणमा निष्पक्ष बनाउन दलहरू नै बढी जिम्मेवार हुनुपर्ने जानकारहरूको भनाइ छ। पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव निर्वाचनलाई मर्यादित बनाउन दलहरू नै लाग्नुपर्ने सुझाव दिन्छन्।
उम्मेद्वारहरू हुँदाहुँदै पनि गैर दलीय उम्मेद्वार जुन किसिमबाट जितेको छ, यसले एक किसिमको सन्देश दिएको छ राजनीतिक दलहरूलाई कि जनताप्रति, राष्ट्रप्रति उत्तरदायित्व वहन गर्न सक्ने क्षमतामा कमी आएको छ है। दलहरू, दलका नेताहरू, तपाईँहरूले राष्ट्रप्रति वफादार हुनुहोस्, जनताप्रति वफादार हुनुहोस्, जनताको अभिलाषा के छ त्यसलाई पूरा गर्नुहोस्, त्यसलाई एड्रेस गर्नुहोस्। घोषणा मेनिफेस्टोमा एक किसिमको कुरा र जितिसकेपछि अर्कै किसिमको जुन व्यवहार गरिन्छ जनताको प्रति, देशको प्रति, त्यस्ता नगर्नुहोस् भन्ने किसिमको सन्देश त गएको छ नि।
राजनैतिक दलप्रति बेतृष्णा बढ़िरहेका बेला स्वयं उनीहरूले नै चुनाव हुनु अघिबाटै निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठाउँदा गलत नजिर बस्ने टिप्पणी पनि भइरहेका छन्। खासमा दलहरूले गर्नुपर्ने भनेको निर्वाचन आचार संहिताको पूर्ण पालना गर्दै लोकतान्त्रिक अभ्यासको महत्वपूर्ण अध्याय आवधिक निर्वाचनको मर्यादा कायम राख्नु हो। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई 44वटै प्रश्न सोधेको छ। समिति सचिव लक्ष्मीप्रसाद गौतमका अनुसार आजको बयानमा जबरालाई समितिले तयार पारेको 36 नम्बरदेखि 43 नम्बरसम्मको प्रश्न सोधिएको हो। समितिले निलम्बित प्रधान न्यायाधीश जबरालाई भोलि पूरक प्रश्न सोध्ने तयारी गरेको सचिव गौतमले जानकारी दिनुभयो।
र भोलि बिहान 9 बजे फेरि समितिको बैठक छ। 9 बजेको बैठकले यस विषयमा समेत थप केही स्पष्ट पार्छ।
बयानका क्रममा आएका विषयवस्तु फरक फरक रूपमा बाहिर प्रस्तुत भएको गुनासो आएपछि एकद्वार नीति अपनाउन भन्दै समिति सचिव गौतमलाई प्रवक्ताका रूपमा चयन गरिएको छ। बैठकमा भएका विषयवस्तु फरक ढंगले सम्प्रेषण गरेपछि बाहिर नभएका विषयवस्तु आएको समितिका सदस्यहरूले नै बताउने गरेका छन्। यसैबीच बयानका क्रममा जबराले आरोप लगाएका कानून व्यवसाय लगायतसँग सिफारिस समितिले छलफल गर्ने तयारी गरेको छ। समिति सदस्य एवं कांग्रेस नेता मिन विश्वकर्माले बयानमा उठेका विषयमा परामर्श हुने बताउनुभयो।
अभियोगसँग तुलनात्मक रूपमा अध्ययन गर्छौं र निष्कर्षमा लिनुपर्ने विषयहरूका बारेमा निष्कर्ष निकाल्छौं। सँगसँगै बयानमा व्यक्त भएका व्यक्ति र विषयहरूलाई आमन्त्रण गर्छौं, विषयहरूको खोजी गर्छौं, व्यक्तिलाई आमन्त्रण गर्छौं र भोलि नै उहाँहरूसँग बुझ्छौं र सँगसँगै हाम्रो सचिवालयको सहयोगमा प्रतिवेदन लेखन कार्य पनि हाम्रो अघि बढिराखेको छ, त्यसलाई निरन्तरता दिन्छौं र यथाशीघ्र यसलाई सम्पन्न गर्छौं।
प्रतिनिधि सभाको कार्यकाल आगामी असोज 1 मा सकिने भएकाले बयान सकेर समितिले प्रतिवेदन समेत तयार पार्ने गृह कार्य गरेको हो। संसदको कार्यकाल सक्नु अघि समितिले प्रतिवेदन तयार पारेर महाअभियोग प्रस्ताव टुङ्गो लगाउने विषयमा शंका पैदा भएको छ। प्रतिनिधि सभाका 98 सांसदले गत फागुन 1 मा जबरा विरूद्ध महाअभियोग प्रस्ताव दर्ता गरेका थिए। प्रतिनिधि सभाले छलफल गरेर गत साउन 22 मा मात्रै महाअभियोग छानबिन समितिमा प्रस्ताव पठाएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको बैठकबाट पारित विभिन्न 5वटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति कार्यालयका अनुसार तथ्याङ्क सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, स्ट्यान्डर्ड नाप र तौल ऐन 2025लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको हो। त्यस्तै प्रत्यायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, शपथ सम्बन्धी विधेयक र योगमाया आयुर्वेद विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको कार्यालयले जनाएको छ। नागरिकता विधेयक भने राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्न बाँकी छ।
सार्वजनिक जग्गा हडपेर नक्साभन्दा फरक गरी निर्माण भएका संरचना हटाउने कार्यलाई काठमाडौँ महानगरपालिकाले तीव्र पारेको छ। यही भदौ 6 गतेबाट सुरु भएको अभियान बानेश्वरदेखि न्यू रोड, असन, जडीबुटी, कोटेश्वर हुँदै बालाजुको माछा पोखरीमा पुगिसकेको छ। अभियानले गति तीव्र पारे पनि कति र कुन ठाउँमा अनाधिकृत संरचना कति छन् भत्काउनु पर्ने लगायतका विषयमा महानगरसँग एकिन तथ्याङ्क छैन। तर महानगरको अभियानलाई स्वयं घर भेटेर त्यहाँ पसल सञ्चालन गर्नेहरूले नै स्वागत गरेका छन्। त्यसैले पनि अभियानको गति थप तीव्र हुने देखिएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 16 माछा पोखरीमा 11 वर्षदेखि फेन्सी पसल चलाएकी कौशिला घिमिरेको पसलमा हालै महानगरको डोजर चल्यो। दशैंको समयलाई लक्षित गर्दै लाखौं खर्चेर 3 महिना अघि पसलमा नयाँ साज सज्जा थपेकी उनी आफ्नै पसल भत्किँदा पनि दुखी छैनन्। काठमाडौँलाई व्यवस्थित तथा सुन्दर बनाउने महानगरको अभियानमा सबैले साथ दिनुपर्ने उनी सुनाउँछिन्।
कति लगाइन ला, तर पनि अब ठिकै छ, राम्रो कामको लागि हामीले विरोध गर्न मिल्दैन, राम्रै हो। ठिकै छ, आएको अर्को दिन बाहिरको सबै फालेको अनि हामीलाई भित्र फाल्नुपर्छ भन्ने त थाहा थिएन नि त, यो पछि आएर थाहा भयो। अनि त्यसपछि हामीले यो 6 फिट बाटो छोडिदिनुपर्छ भनेपछि हामी सबै पसलहरू आफै मिलेर यो सार्न लाग्यौँ।
अर्का व्यवसायी धीरेन्द्र धितालको पनि अनुभव फरक छैन। विगतमा पनि अवैध संरचना बनाए महानगरले भत्काउने तथा जरिवाना लगाउने बारे बेखबर भए पनि मेयर बालेन शाहको अभियानले राम्रो शिक्षा दिएको उनी दावी गर्छन्। विधि र थिति दुवै मानेर अघि बढ्नको लागि महानगरको अभियानले एउटा पाठ सिकाएको उनको भनाइ छ।
उनीहरूले आदेश दिएर बनाऊ भनेर बनाएको होइन। हामी संरचना हामीले तहगत रूपमा यदि कर दर्ता गरेर नीतिगत रूपमा हामीले पनि गरे भए अहिले नीतिगत रूपमा हामी कानुनमा जाने, हामी मुद्दा हाल्न जानुपर्छ कि जिल्ला अदालत जानुपर्छ कि सहरी विकास जानुपर्छ कि जान्दैनौँ, किनभने हामी नै एउटा आफैमा कमजोरी भइसकेपछि अरूको कमजोरीलाई खोतल्नु हुँदैन, आफ्नो कमजोरीलाई स्वीकार्नुपर्छ।
वडा नम्बर 16 को सदस्य हर्क खाती सड़क तथा सार्वजनिक जग्गा मिचेर बनाएका अवैध संरचना भत्काउने अभियानमा सबैको साथ आवश्यक ठान्छन्। महानगरपालिकाको नेतृत्वमा दृढ इच्छा शक्ति भएकाले यो अभियान निरन्तर चल्ने उनी बताउँछन्।
अब अहिले गरेको कार्य चाहिँ हामीले निरन्तर दिनुपर्छ। नगर प्रमुखजीले जुन काम गरिरहनु भएको छ त्यसमा हामी पूर्ण वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर सम्पूर्ण कुरो हामीले उहाँलाई सम्पूर्ण सहयोग गर्छौँ। त्यसमा गर्दाखेरि व्यक्ति विशेषको घर जानु भएन। सरकारी जग्गा खोला नाला मिच्या छन् भने यसलाई चाहिँ हामीले चाहिँ सफा गर्नु नै पर्छ।
काठमाडौँ महानगरपालिकाले सरकारी जग्गा तथा अतिक्रमित सड़कबारे सरकारवाला निकायको सहायता लिएर हटाउने स्पष्ट पारेको छ। महानगरपालिकाको प्रवक्ता नवीन मानन्दरका अनुसार उपत्यका भित्रका स्थानहरूमा अवैधानिक संरचना छन् भन्ने ठहर भए तत्काल हटाइनेछ।
अवैध रूपमा राखिएको थियो त्यो संरचनाहरू सबै हटाइएछ। अझै चाहिँ त्यस्ता संरचनाहरू छ भने त्यसलाई फेरि हटाउने काम हुन्छ र सकेसम्म चाहिँ मापदण्ड अनुसार बनाइएको छ भने अहिले 90 दिनको चाहिँ निकालिएको छ। त्यो सूचनाभित्र आएर चाहिँ आफ्नो दर्ता गरिदिनु भयो भने त्यो वैध पनि हुन सक्छ।
अनधिकृत तवरबाट निर्माण भएका अवैध संरचना भत्काउने अभियानलाई काठमाडौँवासीले पनि स्वागत गरेका छन्। सड़क र फुटपाथ ढाकेर बनेका त्यस्ता संरचनाले आम सर्वसाधारणको आगमनमा बाधा पुर्याउने गरेकोमा अब भने उनीहरूले खुसी प्रकट गरेका छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
नेपाल सरकारले बाढ़ीबाट प्रभावित पाकिस्तानलाई 22 टन राहत सामग्री हस्तान्तरण गरेको छ। नेपाल वायु सेवा निगमको चार्टर विमानबाट कराची लगिएको राहत सामग्री परराष्ट्र मन्त्रालयकी सहसचिव सेवा लम्सालले पाकिस्तानी अधिकारीलाई हस्तान्तरण गर्नुभएको हो। मन्त्रालयका अनुसार राहत सामग्रीमा खाद्यान्न, औषधि, लत्ता कपडा लगायत छन्। अघिल्लो मंगलबार मन्त्री परिषदले विनाशकारी बाढ़ी प्रभावितलाई सहयोग गर्न नेपालको तर्फबाट राहत सामग्री पठाउने निर्णय गरेको थियो। पाकिस्तानमा बाढ़ी पहिरोका कारण 1200 भन्दा बढ़ी मानिसको मृत्यु भएको छ।
पछिल्लो पटक नेपालमा 203 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5059 जनामा गरिएको नमूना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। थप 126 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर 2232 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यसैबीच 75 जिल्लामा डेंगू रोग फैलिएको मन्त्रालयले जनाएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार मुलुकभर साउन यता 9835 जनामा डेंगू देखा परेको छ। तीमध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 7440 जनामा सो रोग देखिएको मन्त्रालयले जनाएको छ।
महिला नेतृत्वहरूको प्रत्यक्ष चुनावमा लड्ने क्षमता हुँदाहुँदै पनि आफूहरूलाई समानुपातिकमा मात्र राखिएको भन्दै गुनासो गरेका छन्। आफूहरूको क्षमता र आर्थिक अवस्था कमजोर देखाएर सधैँ चुनावको समयमा समानुपातिकमै चित्त बुझाउनु पर्ने बाध्यता हुने गरेको महिला नेत्रीहरूको गुनासो छ। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा सुर्खेतकै कंग्रेस नेता शान्ति सिंहले आफू प्रत्यक्षमा चुनाव लड्ने भने पनि फेरि समानुपातिकमै नाम सिफारिश गरेको बताउनुभयो। नेकपा एकीकृत समाजवादी सुर्खेतका अध्यक्ष मोहन बडवालले आफ्नो पार्टीको विधानमा पार्टीको पदाधिकारीमा अनिवार्य महिला हुनुपर्ने व्यवस्था गरिएको स्पष्ट पार्नुभयो। महिलालाई निर्वाचनमा समानुपातिक र प्रत्यक्ष दुवैबाट सिफारिश गरिएको उहाँले दावी गर्नुभयो।
कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। सेवा सुविधाका हिसाबले सदरमुकाममा रहेका नगरपालिकाहरू आकर्षणको केन्द्र बन्नुपर्ने हो। ग्रामीण भेगबाट सदरमुकाम आउनेको संख्या बढ्नुपर्ने हो। तर ताप्लेजुङको फुङलिङ नगरपालिकामा आउने भन्दा बाहिर जानेको संख्या वर्षेनी बढ्दो छ। नगरपालिकाको तथ्याङ्क अनुसार 2077मा 245 परिवार बसाई हिँडेको यस नगरपालिकाबाट 2078मा 330 पुगेको छ। संघीयता पछिको दोस्रो आवधिक निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू प्रशासनिक भवन निर्माणमा केन्द्रित भएका छन्। अघिल्ला जनप्रतिनिधिबाट नबनेका स्थानहरूमा जग्गा व्यवस्थापन गर्ने र भवन बनाउने कार्यमा लागेका हुन्। एक नगरपालिका र 8 गाउँपालिका रहेको ताप्लेजुङमा मैया खोलाले 1 करोड़ 60 लाख मूल्यको जग्गा निशुल्क प्राप्ति गरेको छ भने मिकुवा खोलाले बजेट विनियोजन गरेर निर्माणमा जुटेको छ। कतिपयले निर्माण गरिरहेका छन् भने सिरजंगा गाउँपालिका लगायतका कतिपय स्थानीय तहले निर्माण गरिसकेका छन्। ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभराको थप प्रचार प्रसार गर्ने उद्देश्यले आगामी असोज 11 देखि 13 गतेसम्म पाथिभरा पर्यटन महोत्सव 2079 तथा हिमालयन गाइड्स पाथिभरा म्याराथन प्रतियोगिता तय गरिएको छ। पाथिभरा संरक्षण समिति, क्षेत्र विकास समिति र नेपाली सेना भीमकाली गुल्मको संयुक्त आयोजनामा महोत्सव गर्न लागि हो। यसको तयारी तीव्र रहेको आयोजक समितिका संयोजक तारानाथ घिमिरे बताउनुहुन्छ। ताप्लेजुङमा 2065 सालदेखि महोत्सव हुँदै आएको छ। कुनै पनि संघ संस्था तथा निकायले आफ्नो आवधिक निर्वाचन समयमै गराउनुपर्छ, तर 2 वर्ष मात्रै पदावधि रहेको नेपाल नेत्रज्योति संघले 4 वर्षमा पनि अधिवेशन गराएको छैन। प्रत्येक वर्ष काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट थपाउँदै आएको छ। आगामी मंगिरसम्ममा गर्ने तय भएको पछिल्लो अधिवेशन प्रतिनिधि र प्रदेशसभा निर्वाचनलाई बहाना बनाएर फेरि सार्न लागेको छ। प्रदेश अध्यक्ष श्यामसुन्दर उदास पहिला कोरोनाका कारण थपिएको र थप 6 महिना थप्न पाउने प्रावधानका कारण केन्द्रमा प्रस्ताव गरिएको दावी गर्नुहुन्छ। हवस् त, ताप्लेजुङ डायरी सकियो। म आनन्द गौतम बिदा माग्छु। नमस्ते।
ताप्लेजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पेट्रोलियम ढुवानी व्यवसाय महासंघले असोज 1 गतेबाट देशभरका सबै डिपोमा पेट्रोलियम पदार्थ लोड तथा अनलोड नगर्ने निर्णय गरेको छ। असोज 1 गतेदेखि डिपोमा पेट्रोलियम पदार्थ लोड तथा अनलोड नगर्ने महासंघका वरिष्ठ महासचिव विश्वप्रसाद अर्यालले बताउनुभयो। दशैंको मुखमा इन्धनको अभाव भई सर्वसाधारणलाई मार परे आफू जिम्मेवार नहुने अर्यालको भनाइ छ। महासंघले इन्धन बोक्ने गाडीको भाडा बढाउनु पर्ने माग गर्दै 3 दिनदेखि विरोध गर्दै आएको छ।
लुम्बिनी प्रदेशले मासु, माछा र अण्डामा अनुदान दिने भएको छ। जिउँदो खसी, बोका र भेडाको मासुमा प्रति केजी 25 रूपियाँ अनुदान दिने प्रदेशको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयले जनाएको छ। त्यस्तै राँगा र बंगुरको प्रति किलो मासुमा 15 रूपियाँ, माछा प्रति केजी 10 रूपियाँ तथा अण्डा प्रति गोटा 25 पैसा र दूधमा प्रति लिटर 2 रूपियाँ अनुदान दिने भएको छ। निर्देशनालयले चालु आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्दै 1 लाख माछाका भुरामा 5,000 र 1 लाख भन्दा बढी भुरामा 10,000का दरले प्रतिफलमा आधारित अनुदान दिने बताएको छ।
अब शेयर बजार हुने साताको तेस्रो दिन नेप्से बढेको छ। हिजो 13.54 अंकले घटेको बजार आज 21.30 अंकले बढेर 1934.04 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 3.83 अंकले बढेर 376.17 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 231 वटा कम्पनीको 31,46,996 किता शेयर खरिद बिक्री हुँदा 92,25,74,000 भन्दा बढ़ी रूपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अर्मेनिया र अजरबैजान बीचको सीमा क्षेत्रमा झडप हुँदा कम्तीमा 49 अर्मेनियाली सैनिकको मृत्यु भएको युद्ध अन्त्य गर्न आग्रह गर्नुभएको छ। अर्मेनिया र अजरबैजान बीचको सीमा क्षेत्रमा भइरहेको भिडन्तले पूर्व सोभियत संघमा अर्को पूर्ण विकसित युद्धको आशंका बढाएको भन्दै युद्ध अन्त्य गर्न आग्रह गर्नुभएको बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। अर्मेनिया र अजरबैजानले 2020मा नागोर्नो काराबाख क्षेत्रमा 6 हप्ता लामो युद्ध गरेपछि रुस, संयुक्त राज्य अमेरिका र फ्रान्सले संयमता अपनाउन आह्वान गर्दै आएका छन्। अर्मेनियाले अजरबैजानको सिमानामा रहेको जेमुर्क, गोरिस र कपन लगायतका धेरै सहरहरूमा गोली प्रहार गरेको जनाएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले राष्ट्रपति पुटिनले सीमामा तनाव कम गर्न मद्दत गर्न हरसम्भव प्रयास गरिरहेको बताउनु भएको छ। अर्मेनिया र अजरबैजान बीचको युद्ध अन्त्य गर्न भन्दै रुसले सन् 2020मा अर्मेनियामा हजारौं शान्ति सैनिक पठाएको थियो। दुवै मुलुकको युद्ध अन्त्यका लागि रुसले मध्यस्थता गरेको दावी गर्दै आएको छ।
बेलायतको बेरोजगारी दर सन् 1974 यताकै सबैभन्दा कम बिन्दुमा झरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार गत जुलाई यता 3 महिनाको अवधिमा बेरोजगारी दर 3.6% पुगेको हो। आर्थिक निष्क्रियता दर अर्थात काममा नभएका र कामको खोजी नगर्ने जनसंख्या वृद्धि हुँदै गएको ओएनएसले जनाएको छ। त्रैमासिक तथ्याङ्क हेर्दा रोजगारी दर 0.4 अंकले बढेर 21.7% पुगेको छ। जुलाई यता मात्रै 40,000 बढी श्रम बजारमा थपिएको ओएनएसले जनाएको छ।
अब खेल प्रसंग। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेट प्रतियोगितामा समूह एबाट गण्डकी प्रदेश र समूह बीबाट एपीएफ क्लब र बागमती प्रदेश एक खेल पनि नखेल्न नपाई प्रतियोगिताबाट बाहिरिएका छन्। वर्षाका कारण खेल रद्द भएपछि यी टोलीहरू खेल खेल्न नपाई बाहिर हुनु परेको हो। गैर आवासीय नेपालीको टोली एनआरएनए र सुदूरपश्चिम प्रदेश सेमी फाइनलमा प्रवेश गरेका छन्। मुलपानी क्रिकेट मैदानमा वर्षाका कारण एपीएफ क्लब र सुदूरपश्चिम प्रदेशबीचको खेल रद्द भएसँगै समूह बीबाट अन्तिम चरणमा पुग्ने टोलीको टुङ्गो लागेको हो। एनआरएनए 4 खेलबाट 5 अङ्क जोड्दै समूह विजेता बन्दै सेमी फाइनल प्रवेश गरेको छ। यस्तै सुदूरपश्चिम 4 अङ्क जोड्दै समूहको दोस्रो स्थानमा रहेर सेमी फाइनल प्रवेश गरेको छ। यसअघि आजै मुलपानी क्रिकेट मैदानमा गण्डकी प्रदेश र नेपाल पुलिस क्लब बीच हुने भनिएको खेल ओसिलो पिचका कारण रद्द भएको छ। खेल रद्द भएपछि दुवै टोलीले एक अर्काले अङ्क बाँडेका छन्। उता किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएका खेलमा विभागीय त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेश बीच यसलाई पुनः सुन्नुहोला। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएका खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेश विजयी भएका छन्। आर्मीले लुम्बिनी प्रदेशलाई 9 विकेटले पराजित गरेको हो भने मध्य प्रदेशलाई 3 रनले हराउँदै कर्णालीले पहिलो जित निकालेको छ।
अब खेल प्रसंगकै अर्को समाचार। बंगलादेश समूह विजेताको रूपमा छैटौं संस्करणको महिला साफ च्याम्पियनशीप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको समूह चरणको अन्तिम खेलमा भारतलाई 3-0 गोल अन्तरले हराउँदै बंगलादेश समूह विजेता बनेको। बंगलादेशलाई जित दिलाउन मोसाम्मत सिराज जहान स्वप्नाले 2 गोल गरिन्। यस्तै श्रीमोती सरकारले 1 गोल गरिन्। बंगलादेशको जित ऐतिहासिक जित समेत हो। महिला साफको इतिहासमा भारतले पहिलो पटक हार बेहोरेको छ। साबिक विजेता विरूद्ध खेलको 12 मिनटमा स्वप्नाले गोल गर्दै बंगलादेशलाई शुरूआती अग्रता दिलाएकी थिइन्। सरकारले 22औं मिनटमा गोल गर्दा बंगलादेश 2-0 अघि रह्यो। खेलको 53 मिनटमा स्वप्नाले व्यक्तिगत दोस्रो गोल गर्दै बंगलादेशलाई 3-0 को जित दिलाएकी थिइन्। यस जितसँगै बंगलादेश अपराजित रहँदै अन्तिम चारमा पुगेको छ। समूह विजेता बनेको बंगलादेशले समूहमा 3 खेलमा 9 अङ्क जोड्यो। भारत 3 खेलमा 6 अङ्क जोडेर समूह उपविजेता बन्दै अन्तिम चारमा पुगेको छ। सेमी फाइनलमा बंगलादेशले भुटानको सामना गर्नेछ। भारतले नेपालको सामना गर्नेछ। समूह बीमा नेपाल समूह विजेता र भुटान उपविजेता बन्दै सेमी फाइनलमा पुगेको हो। प्रतियोगितामा आयोजक नेपाल, भारत, श्रीलंका, भुटान, बंगलादेश, पाकिस्तान र मालदिप्सको सहभागिता छ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नेपाल भ्रमणमा रहेका चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष लीद्वारा प्रधानमन्त्री र प्रमुख दलका नेताहरूसँग भेटवार्ता। दुई देशको सम्बन्धलाई अझै बलियो बनाउने प्रधानमन्त्री देउवाको भनाई। निर्वाचन नजिकै जाँदा चुनावको निष्पक्षताको विषयमा दलहरू आरोप प्रत्यारोपमा चुनावमा धाँधली गर्न लागेको एमालेको आरोप सत्तापक्षद्वारा प्रतिवाद। महाभियोग सिफारिश समितिमा निलम्बित प्रधान न्यायाधीश जबराको बयान अझै सकेन। पूरक प्रश्नका लागि भोलि पनि बयान लिने समितिको तयारी। आर्मेनिया र अजरबैजान बीचको सीमामा झडप, कम्तीमा 49 सैनिकको मृत्यु। युद्ध अन्त्य गर्न रूसी राष्ट्रपति पुटिनको आग्रह। र बंगलादेश समूह विजेता बन्दै छैटौं संस्करणको महिला साफ च्याम्पियनशीप फुटबलको सेमी फाइनलमा प्रवेश। भारत 3-0 गोल अन्तरले पराजित। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।